सम्पूर्ण महानुभावलाई नमस्ते छ। आज म रसुवा जिल्लाको अत्यन्तै प्रसिद्ध ठाउँ र धार्मिक हिसाबले, पर्यटकीय हिसाबले र यहाँको प्राकृतिक हिसाबले पनि तपाईँ देख्न सक्नुहुन्छ।
यतापट्टि फर्काउनु पर्ने है सर।
यता हाम्रो साथीहरूले देखाउनुहुन्छ जुन यहाँबाट हामी विदेशी पर्यटकका लागि मात्रै नभएर स्वदेशी पर्यटकका लागि पनि यो ठाउँ चाहिँ अत्यन्त ऐतिहासिक छ र अत्यन्तै प्रसिद्ध छ। र जहाँबाट हामी यहाँ तल भोटेकोशी, यहाँ भोटेकोशी देख्न सक्छौँ हामी।
हजुर, भोटेकोशी, हजुर हजुर,
र यहाँबाट माथि धुप्चेश्वरी महादेव उहाँले भन्नुहुन्छ, त्यस नाम एकचोटि भनिदिनुहोस् त।
ढुप्चेश्वरी महादेव मेन्चुङ, हाम्रो मेन्चुङ ढुक्चो माप्ले मोहन यो लुत्तु
यता यता
यो ठाउँलाई के योलाई भन्नु पर्यो। अब यो प्रसिद्ध गर्नुपर्ने हो।
यो रसुवाको अत्यन्तै प्रसिद्ध जिल्ला, तपाईँको यहाँनिर धार्मिक हिसाबले, प्राकृतिक हिसाबले के के कुराहरू छन् हजुरले यहाँ भनिदिनुहोस् न।
यता देखाउनु, यता
उहाँ
हाम्रो धार्मिक हिसाबले चाहिँ नि यहाँ अब जस्तै अहिले प्रसिद्ध गर्नु सकेन, अहिले प्रसिद्ध गर्दैछु। यसमा हाम्रो यो ढुक्चुमा चाहिँ नि, हाम्रो यो मोहन ढुक्चुमा चाहिँ नि ढुक्चो माप्ले मेन्जु भन्छ हाम्रो तामाङको कल्चरबाट चाहिँ मोहनै हो त्यो। गोसीकुण्डको दोस्रो चाहिँ नि मोहन हो त्यो। हाम्रो अब धार्मिक स्थल हो। हाम्रो माघको 1 गतेको 29देखि 1 गतेसम्म 3 दिनको मेला लाग्ने ठाउँ हो त्यो।
यतापट्टि आउनु भएको छ।
एकदम लुतोको लागि एकदम राम्रो हुने, ज्यान दुख्ने टाउको दुख्नेको लागि एकदम राम्रो हुने ठाउँ हो। अहिले योभन्दा अगाडि हामीले यस्तो पत्रकारमा हामीले अनलाइन गर्नु सकेन। अहिले उहाँ पत्रकारज्यूले सोध्नुभयो, मैले यति प्रस्ताव यति राखिदिनु भएको छ।
यहाँबाट के के देखिन्छ विशेष गरेर तपाईँको यो जुन हामी त यहाँ झरना देखिरहेछ, तल खोला होइन, यहाँ अत्यन्तै राम्रो तपाईँको हरियाली छ वातावरण।
अब हाम्रो दुर्गम क्षेत्र हो तपाईँको, यता पनि पहिरो उता पनि पहिरो, एकदम दुर्गम क्षेत्रै हो तपाईँको। अहिलेसम्म विकासको सिलसिला पनि धेरै राम्रो नै छैन। यो नेताको टिमभित्रले चाहिँ नि अहिलेसम्म यसको सुरक्षा पनि गर्नु सकेको छैन। तल पनि भिर, तल पनि खोला नाला छ धेरै जस्तो। हाम्रो यो धेरै दुर्गम क्षेत्र नै हो। यति चाहिँ नि हाम्रो पत्रकारज्यूले हाम्रो विश्व अनलाइनमा चाहिँ नि यो कुरा अलि 2 शब्द 3 शब्द चाहिँ नि मेरो पनि पुगोस्। यो एकदम सुरक्षाको लागि, यो धार्मिक स्तरको लागि चाहिँ नि एकदम सफलता होस् भन्ने भवता मैले लिँदैछु तपाईँहरूको हातमा। सक्रिय गरेर छ। धार्मिक स्तर पनि धेरै नै चर्चित नै धेरै नै आउने खालको ठाउँ हो यो ठाउँ।
यहाँ कतिको मान्छेहरू छन्, कुन कुन टोल छन् यहाँ अलिकति भन्नु मिल्छ?
हाम्रो टोल चाहिँ अब एक ढिक्कै हो टोल। 1देखि 4सम्मको थियो पहिला, अहिले 6 नम्बर वडा एउटै वडा मात्रै भयो। हाम्रो टोल चाहिँ हाम्रो टोल टोलै जस्तै हो। अहिलेसम्म विकासको सिलसिलामा चाहिँ अहिले हाम्रो यता 1देखि 4सम्मको चाहिँ नि राम्रो चाहिँ नि विकास पनि भएको छैन भन्दै हाम्रो यस्तो धार्मिक स्तर पनि आएछ यहाँतिर। अब बाटोको महाभूकम्पले चाहिँ नि हामीलाई ध्वस्त पारिदियो। माथि चौधर थिए त्यतिखेरको हाम्रो 2000 अब 52 सालतिर थियो तपाईँको, 52 53तिर तिनी हामीले त्यो ओस्ती गरिदिएको थियो। त्यो चौधर सौधर सबै बनाएको थियो, बाटो पनि बनाएको थियो, सब भूकम्पले महाभूकम्पले क्षति गर्यो। अनि धार्मिक स्तरले पनि अलिकति चाहिँ नि हाम्रो ठाउँमा चाहिँ नि पुग्नु सकेन। अबदेखि फेरि अझै हामीलाई केन्द्रसम्म टच गर्नुभयो भुम्बो समितिबाट चाहिँ नि धेरै राम्रो कुराहरू चाहिँ नि हामीलाई फोकस भयो केन्द्रबाट। र हाम्रो वडादेखि केन्द्रसम्म टच भएपछि त हामी अब एकचोटि अब योलाई जसरी हुन्छ तपाईँले हाम्रो पत्रकारज्यूले, हाम्रो केन्द्रीय अध्यक्षज्यूले, महासचिवज्यूले यति चाहिँ नि हाम्रो यसको धार्मिक स्तरको चाहिँ पर्यटक चाहिँ नि यहाँ एकचोटि विधान गर्ने चाहिँ नि इच्छा चाहिँ मैले लिएको छु।
यो ठाउँलाई चाहिँ के भन्छ, यो जुन हामीले देखिरहेछौँ अहिले,
यो ठाउँलाई चाहिँ हाम्रो छाजो गाउँ भन्छ, छाजो हाम्रो
यो किन के यहाँ के हुन्छ खास
यसको लागि पर्यटक आयो भने चाहिँ ठाउँ ठाउँको आयो भने यहाँ हेर्ने, झरनाहरू हेर्ने, यताउता सब ठाउँ चाहिँ हेर्ने चाहिँ नि बस्ने जक्सन गरेको हामीले चौधर बनाएको हो यो ठाउँ भन्ने कला हो हाम्रो। अब नगुन्डा
यहाँ? अनि बम्बुहरू आउने, पूजापाठ गर्ने त्यस्तो के त्यस्तो छ?
म चाहिँ अब मध्यवर्ती कौन्सिलका अध्यक्ष मेरो बुवा कान्छा तेम्बो नुर्बु तामाङको कलाकारमा चाहिँ नि यो बनाउनु भएको हो। मेरो बुवा कान्छा बुवाको कलाकारमा हो भन्दै अब मेरो बुवा 3 जिल्लाको कौन्सिलका अध्यक्ष नै हो। उहाँले भन्नुभएको हो यो चौधार उहाँको कलाकारमा यो बाटो यो माथिको लागि पनि अब फेरि अझै अभियान चलिरहेछ। उहाँको कलाकारमा पनि अझै उहाँको पद हुनेसम्म चाहिँ नि हुने खालको पनि छ र बनाउनु खालको पनि छ भन्दै अब यस्तो मेरो किपा सोनाम वाइबा हो, गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 6 को किपा सोनाम वाइबा हो म।
तपाईँको नाम चाहिँ, तपाईँको नाम पनि भन्नुहोस्।
र म धार्मिक गरेर पनि अब मैले 2000 अब भन्नुपर्दा मैले अब 13 वर्षदेखि मैले सिहारेर चाहिँ नि यस्तो अब हाम्रो पीडित जिन्दाहरूलाई, पीडित चाहिँ नि हाम्रोहरूलाई धेरै सङ्गठन गरेर दुख बिमारी यस्तो खालको हाम्रो जडीबुटीहरू हाम्रो यसमै वितरण हुन्छ। सामान्य जडीबुटीहरू त हरेक चाहिँ नि सेवा गर्ने चाहिँ नि म हिँडेर यतिसम्म पुग्यो, अहिलेसम्म केन्द्रसम्म टच भयो भन्दै तपाईँहरूको आशा छ। यति चाहिँ नि हाम्रो यस्तो चाहिँ नि यहाँ गरिदिनु भयो भने यस्तो दुर्गम क्षेत्रमा चाहिँ नि विकासको सिलसिलामा कसरी चाहिँ नि त्यहाँ टच गरिदिने केन्द्र लेभलमा अथवा जिल्ला लेभलमा ठाउँ ठाउँमा चाहिँ नि फोकस गरेर चाहिँ नि यो धार्मिक स्थललाई चाहिँ नि एकदम सुरक्षादारले भित्राओस्, ठाउँ ठाउँको अन्तर्राष्ट्रियदेखि लिएर चाहिँ नि बम्बाहरू आओस्। दुख बिमारी भएको मान्छेले गर्नु नसक्ने लुतुको चाहिँ नि चट्टै जान्छ त्यो यसमा। टाउको दुख्ने ज्यान दुख्ने पनि धेरै कम हुन्छ यो कुण्डको पानीले। यस्तोहरू चाहिँ नि हामीले हिजो यस्तो व्याख्या गर्नु सकेन, यस्तो बहस गर्नु सकेन। आज पत्रकारज्यू, हाम्रो अध्यक्षज्यू र महासचिवज्यू आउनु भएर चाहिँ नि मैले यो परिचय दिनुभएको छ र सबै दर्शकलाई सबैलाई पुगोस् यो फोकसहरू, यो अभियानहरू भन्दै
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
लसो टासी देले फ्याबुल्ला टासी देले भन्नेको हेरो टिबेटबाट चाहिँ आउने चाहिँ एउटा हाम्रो सबै अभियान टोटली आउने चाहिँ नि हाम्रो टिमको सबैको हो। टासी देले भनेको चाहिँ नेपाल टिबेटबाट हो, फ्याबुल्ला भनेको हाम्रो तामाङको कल्चरबाटै हो।
हस्, धन्यवाद तपाईँहरूलाई,
लसो टासी देले।
धन्यवाद। आज हामीले विशेष गरेर यो ठाउँको प्राकृतिक कुराहरू सुनाउने र देखाउने तपाईँलाई जमर्को गऱ्यौँ। यो रसुवा जिल्लाको अत्यन्तै प्रसिद्ध ठाउँ हो। त उहाँले भनिसक्नु भएको छ, धुन्चे बजारबाट नजिकै, सोले गाउँ नजिकै हो यो। हामी यो साँच्चीकै भन्नुपर्दाखेरि हामीले हेर्नुपर्ने, देख्नुपर्ने, नेपालमा भिजिट गर्नुपर्ने कुराहरू धेरै छन्। हामीसँग भएको हावा, पानी, माटो, यहाँको पहाड, खोला, नाला, झरना र यहाँको जडीबुटीहरूले हामीलाई एउटा नेपालको स्वतन्त्रता, नेपालको चाहिँ प्राकृतिक, नेपालको पर्यटनलाई चाहिँ विश्व सामु चिनाउने एउटा अभियानको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते।